हेलो साथीहरू, नमस्कार। हजुरहरू सम्पूर्णलाई मेरो अर्को एउटा नयाँ ब्लगमा स्वागत छ। र हिजो आज ब्लग भनेको चाहिँ अलिकति टाइमिङ ग्याप भएर आइरहेको छ, हजुरहरूलाई त्यो महसुस भइरहेको होला है। सो सरी फर that, किन भन्दाखेरि हाम्रो यहाँ नेटको समस्याले गर्दाखेरि चाहिँ ब्लग ठ्याक्क बनाएर पनि टाइममा हाल्नु सकिरहेको छुइनँ। किन भन्दाखेरि नेट एकदमै स्लो छ र मैले कम्प्लेन पनि गरिसकेको छु र दुई तिनचोटि सेटिङ गर्दा गर्दा मिलिरहेको छैन होइन। हिजो बेलुका पनि सेटिङ गरेको छु र आज भनेको चाहिँ फेरि बेलुका म ट्राई गर्छु नेट कतिको मिलेको छ छैन होइन। र आज भनेको चाहिँ म घरबाट ब्लग स्टार्ट गर्दैछु, धेरै दिन बाद यहाँबाट स्टार्ट गरेको होइन। टक्क रोजलले भर्खर चिया पकाएको छ स्कुलबाट आएर, अनि चिया खानु जाउँ भन्दैछ किचनमा होइन। उसलाई चाहिँ मैले यहीँ टेबलमा ल्याऊ भनेको, भोलि छ, भोलि भएको कारण चाहिँ ल्याउनु सक्दिनँ भन्दैछ होइन, पोखिन्छ भनेर।
भोलि छ।
सो त्यही हो, अब यतिखेर चाहिँ चिया खाएर म नेवाछे जान आँटेको र नेवाछे जानुभन्दा अगाडि चाहिँ अब लाखे जात्राको लागि हाम्रो चम्मर हुन्छ नि लाखेको, नयाँ खपा पनि आउँदैछ सानो लाखेको लागि, र त्यसको लागि चाहिँ हामी चम्मर हेर्नु जाँदैछौँ। पहिला चम्मर हेर्ने अनि फेरि नेवाछे जाने। सो स्टे ट्युन साथीहरू होइन, आज पनि रमाइलो हुनेवाला छ है। अनि बेलुका मोमो खाने अरे, अनि मोमो पनि बनाउनेवाला छौँ आज बेलुका हामी घरैमा होइन। सो साथीहरू पहिला लाखेको चम्मर हेर्नु, पहिला चिया खाउँ, लाखेको चम्मर हेर्नु जाउँ, अनि त्यसपछि नेवाछे जाउँ, अनि बेलुका फेरि मोमो पार्टीमा भेट्नुपर्छ है त। Stay tune. रोजलले पुरा चिया चाहिँ भोरी भोरी राखेछ है, ट्याक्क उसले चाहिँ फेरि चिया भोरीमा पनि मुराइहाल्दैछ। र अनि आज चाहिँ एकदम सजिलो नास्ता बिस्कुट है त, केही पकाउनु पनि परेन, यता बिस्कुट छ है। र मैले यहाँ प्लेटमा पनि राखेको छु, उसले मुराइ पनि खाँदैछ। र टक्कसँगले यति चिया खाएर चाहिँ भनेको हामी चाहिँ टक्क लाखेको चम्मर हेर्नु जान्छौँ, अनि त्यसपछि भनेको चाहिँ हामी फेरि नेवाछे जान्छौँ है। गर्मी भयो, यहाँ सिलिङ फ्यान छैन, म स्ट्यान्ड फ्यान लाउँदैछु। गर्मीमा चट्ट चिया खाएर निक्लियौँ हामी है। रोजल अगाडि गइसकेको छ र म चाहिँ चट्टै साइकलको हेलमेट लाएर हिँड्ने हो। गर्मीमा बाइकको त सकिँदैन लाउनु, आज स्कुटीमा जाने हो। र अब हामी भनेको चाहिँ पहिला यहाँबाट यहाँ चम्मर लिनु जानुपर्छ साथीहरू। सो हेरौँ, हिजो आज चम्मरको दाम पनि निकै नै बढिरहेको अवस्था रहेछ होइन। अब त्यहाँ गएर हेरौँ कस्तो खालको चम्मर आएको रहेछ। बाबु स्कुटी खै, स्कुटी खै? ए रोजले त बाहिरै निकाल्दैछ। ल साथीहरू, अब एकैचोटि चम्मर दोकानमा गएर भेटौँ। सो साथीहरू, म ट्याक्कसँगले चम्मरको दोकानमा आइपुगिसकेको छु। यहाँ पूजा सामग्री पाउने ठाउँमा पाउँदो रहेछ है। र अलराइट, यहाँ चम्मर छ अरे होइन, आज आइपुगेको। एकचोटि हेरिदिउँ न मुठा कत्रो छ, यो आजै आइपुगेको। ल साथीहरू, यहाँ चम्मर रहेछ। ल
कसले दिनेश दाइले भन्नु
एउटा मुठा झार्नु सकिन्छ?
दिनेशले भनेको
हो हो, दिनेश दाजुले भन्नुभएको। पोहोर साल हामीले लगेको थियौँ नि यहाँबाट 4-5 वटा। यसपालि फेरि नयाँ बनाउन आँटेको कि अर्को, यसपालि पनि चारवटा जति चाहिएछ। यो मुठा हेरौँ न, त्योभन्दा पनि यो सेतो भएको।
त्यहाँ दुई तिनवटा छ।
सेतो र कालो हो।
के हेर्ने
यस्तो उठाउनु त यो सबै आज आएको। ठिक छ। योभन्दा ठुलो मुठा पनि छ।
कोर्नुपर्छ कोरा छैन।
मुठा त जत्रो भयो भने रेट त एउटै हुन्छ नि, डल्लो एउटा झुप्पाको एउटै रेट। योभन्दा मोटो चाहिँ त्यो रहेछ, कालो मिसिएको होइन सर, यो सेतो।
होइन, त्यो मिलाएर ठुल्ठुलो लाँदा भइहाल्छ नि, लाँदा
यो तपाईँले धुनु भएको हो कि हो र?
जति सफा गरेर
ए सफा भएर चाहिँ फुल्यो, यो झन् फुलिन्छ।
यिनीहरू बाँकी छैन क्या, सफा गरेको छैन। के अरे तपाईँको खालि ऊ मात्रै गरेको क्या, आँखा मात्रै धोएको क्या, यो चाहिँ फाइनल गरे भइहाल्छ।
ए यसो यो झन् फुलिन्छ। ए ल, यसो रेटहरू कसरी छ?
यो अब यस्तो छ यो चाहिँ तपाईँको
साथीहरू गजबको रहेछ चम्मर चाहिँ है, मलाई चाहिँ दामी लाग्यो। यो चाहिँ धोइसकेको फुलेको होइन। अब यस्तै यस्तै छ यहाँनिर, यो धुयो भने झन् फर्र हुन्छ।
दोकानमा।
हजुर लगाएको जस्तो मलाई।
ल मैले चम्मरहरू हेरेर होइन यसो दामहरू पनि बुझेर गइसकेको छु। एकदम फिट एन्ड फाइन छ। मोस्ट प्रोभाब्ली हामी यहीँबाट लिन्छौँ होला होइन। र अब हामी चाहिँ सिधै धिमे क्लासमा गएर भेटौँ है त।
A few moments later.
साथीहरू, यतिखेर म हनुमान कम्प्लेक्स अगाडितिर छु है। र मैले हजुरहरूलाई के देखाउन आँटेको भन्दाखेरि चाहिँ यो रुखहरू चट्ट काटेर चाहिँ यस्तो खुल्ला देखिरहेको, म त छक्क परेँ क्या।
यो रुखहरू काट्दा त छ्याङ्गै उज्यालो देखिरहेको, पर सनसेटको दृश्य पहेँलो रातो देखिरहेछ है। सो अलिकति चेन्जेस भएछ, यो चेन्जेस पनि यसो क्याप्चर गरिहालौँ भनेर चाहिँ एक सेकेन्ड रहेको होइन। So let's move. Finally म नेवासे आइपुगिसकेको छु साथीहरू, सबैजना यहाँनिर प्र्याक्टिस गर्दैछ होइन। अब भनेको चाहिँ हामी एकछिन माथि गएर थ्योरी गर्नुपर्छ आज होइन। अलिकति थ्योरी गर्नुपर्छ जस्तो लाग्यो, किनभने अलिक थ्योरीमा पर्फेक्ट नभइकन यो प्र्याक्टिकल पनि खासै राम्रो निक्लिँदैन बिट। त्यही भएर के हुन्छ अहिले हेरिहालौँला होइन। अब भिडियो चाहिँ बनाउनु गाह्रो हुन्छ, किन भन्दाखेरि अब ट्रेनिङ दिँदै भिडियो बनाउँदै गाह्रो हुन्छ है। बाइक हेर्नु न, बाइक यस्तो ठाउँमा यस्तो बवाल स्पिड हाकिदिन्छ नि। यता भाइ भर्खर आउँदैछ। ल एकछिनपछि भेटौँ है त साथीहरू। सो साथीहरू अब चाहिँ हामी हलमा प्र्याक्टिस गर्नेछौँ है। ल यता लाइनमा बस त, ऊ पर लाइनमा बस, पर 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 ऊ त्यहाँ अगाडि नबजाइ आउन, अरू बेला खालि टक्क बजाउने भनेपछि मात्रै बजाउने, अरू बेला बजायो भने त दिमाग खराब हुन्छ, टाउको दुख्छ यार मेरो त। जो जो ल पर लाइनमा बस त।
One eternity later.
So alert साथीहरू, ट्याक्क लाएर म चाहिँ बेलुका घर छेउमा आइपुगिसकेको छु टक्क। अनि मलाई रोजलले लिन आइसकेको छ। अनि हामीले भनेको यहाँनिर टक्कसँगले कोक सोक किनेको छौँ होइन, कोक सोक ससहरू यताउति। अनि घरमा गएर मोमो खानुपर्ने छ। अनि रोजलले चाहिँ यहाँबाट बाइक स्कुटी कुदाएर लाने अरे। ल टक्क अब रोजलले मलाई लाने अरे, म पछाडि बस्नु स्योर हो? Let's see रोजले कुदाउँछ कि कुदाउँदैन हेरौँ ल। ट्याक्कसँगले है ल म बसेको छु, बस्छु, मलाई थाम्छौ? ल रोजाले थाम्छ अरे। ल सलर ल let's go. So घर छेउबाट हामीले कोक सोक किनेर है, ससहरू किनेर आज मोमो भनेको चाहिँ पिनट्स बटरसँग खाने अरे क्या, अब सस एन्ड पिनट्स बटर भनेर लिएको छौँ। ल अलराइट, हामी घर आइपुगिसकेको छौँ।
कति सेकेन्ड पनि लागेन।
अफ म चाहिँ अनि पुरा अनि बाहिर घुमफिर गरेर है, मस्त घुमफिर गरेर यतिखेर टाइम भनेको चाहिँ कति बजेको छ भन्दाखेरि चाहिँ अनि अति लेट भइसकेको छ। It's already 10 है। रोजलले ल्याउँदैछ अपिल, अपिल चाहिन्छ हल्का। सो साथीहरू अब गेट सेट लगाउँ, यहाँ मलाई अप्ठ्यारो भयो। बाबु तिमी गेट लगाऊ ल, अन्धकार छ केही देखिँदैन, गर्मी छ अति गर्मी छ। ल गेट सबै लगाइदेऊ त। सो 10 बजे घर आइपुग्यो है, 10 बजे अघि 8 बजे आउनुपर्ने होइन। Let's see सुषमाको रियाक्सन कस्तो हुन्छ। सो let's see है त, सुषमाको रियाक्सन हेर्नु बाँकी छ, लेट घर आउँदा के हुन्छ भन्ने। ट्याक्क लाएर ओइ झन्डै फुट्यो। रियाक्सन, what a reaction. के हो तिमीले किनेको यस्तो?
खै गर्नु पुरै ढाड।
अरे मसाजको गन किनेछ आज, मलाई नभनेको।
आज युट्युबको पैसा आएकोले किनेको गिफ्ट।
बाबु यो किचन राख त। के लियो तिमीले?
खै तपाईँको मसाज गरिदिन्छु,
ल मलाई मसाज गरिदिने अरे। ओ my God, अब कत्रो भाइब्रेसन क्या। ए होस् टाउको दुख्यो, टाउकोसम्म पुग्यो भाइब्रेसन। एकछिन ल ल यो खतरा मसाज के किनेको?
कस्तो मजा आउँछ।
ल यस्तो किनेछ सुषमाले आज है।
तपाईँको युट्युबको पैसा के गर्नु?
मेरो युट्युबको पैसाले किनेको अरे। अघि मैले युट्युबको पैसा लिएर आएको थिएँ साथीहरू, फेसबुकमा देखाएको थियो उसले पनि है। है खतरा किनेछ। खै के हो त्यो?
कति थोक छ त्यसमा, धेरै यस्तो गलेला हड्नेला।
ए धेरै किसिमको। कतिमा किनेको?
कति पऱ्यो भन्नु त?
यो त्यस्तै 2-3 हजार पर्छ।
That's come.
2-3 हजारभन्दा कम्ती? मेरो टाउकोमै हान्यो हो।
मलाई पनि यस्तै हुन्छ मलाई।
आया ओ कत्रो भाइब्रेसन दाँतै।
भाइ हेर्नु।
के के छ यहाँ? यस्तो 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 सबै के किनेको हो? यस्तो चार्ज पनि रहेछ यार।
हड्डी हड्डी चाहिँ कति पऱ्यो भन्नु न?
कतिमा किनेको यो?
3035।
3000।
अन्त मेरो यो गलेकोले किनेको मैले त।
खै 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 हेरौँ हेरौँ कस्तो रहेछ।
बाबा यो पाइ त लाखको
अरे यो त घुमिरहन्छ त नथिचे पनि,
पाइताला। अनि यो गर्नु थिच्नु न यहाँ, थिचेपछि घुम्छ नि।
यो त घुमिरहेछ त नि।
अब थिचेपछि झन् स्पिड घुम्छ, थिच्नु पर्छ।
ए थिचेपछि स्पिड घुम्ने, अच्छा।
यो पाइतला
अनि नथिच्दा पनि घुमिरहेछ त।
घुम्छ नि अब यहाँ अफ गर्नुपर्छ।
सबै थाहा गइसक्यो।
ए यो चाहिँ कस्तो रहेछ भने चाहिँ अब घुमिरहँदो रहेछ, प्रेस गरेपछि झन् बेसी भाइब्रेसन गर्दो रहेछ होइन।
पाइतलाको
ए
यो भएन, खै खोइ खै छोड
यो नङको
होइन, अब यस्तो यस्तो दोकान दोकानमा बेच्नु ल्याइरहन्छ नि त हिजो आज। अनि कुन चाहिँलाई ठगेर गएछ भने पैसा चाहिँ कहाँबाट ल्यायो?
गल्लाबाट
आज युट्युबको पैसा आएको थियो, त्यही युट्युबको पैसा जिम्मा दिएको थिएँ हतकडी।
हत्कला
ओहो वाउ, के ए म खतरा है।
पाइतला दिन पाइतला
पाइतला गर्ने यो चाहिँ
ल ल साथीहरू, आज मस्त घर ढिलो आउँदाखेरि गाली खाइन्छ भनेको गाली चाहिँ खाइएन, मसाज चाहिँ पाइयो है। सो ल साथीहरू, अब भनेको चाहिँ रोजु हामीले त्यो ससहरू ल्याएको थियौँ नि, कहाँ छ?
बाहिर छ।
अब हामी चाहिँ अघि मैले भनेको थिएँ नि फर्स्टमा, आज हाम्रो घरमा चाहिँ मोमो पाकेको छ, आज डिनरको सट्टा मोमो है, मोमो है ट्याक्क लगाएर अघि ओइ यो चाहिँ के के हो यस्तो देखाउनु हुँदैन है। अनि यो पिनट्स, बटर पिनट्स अनि सस ल्याएको थिएँ मैले होइन। अनि ट्याक्क लाएर हाम्रो मोमो रेडी छ है साथीहरू। कस्तो छ मोमो थाहा छैन है। ओइ कस्तो साह्रो तातो हो यो। अनि अरू कहाँ राखेको छ? यता हटकेसमा होला, ट्याक्क लाएर हटकेसमा मोमो है। अनि त्यसपछि अचार है, अनि हल्का गफ हान्नु पऱ्यो नि, 10 बजे आएको छ राति, अनि it's already 10:20।
बाबु पो आउनु भयो
अनि रोनाल्ड चाहिँ अलरेडी प्रोग्राममा गइसकेको छ। अनि ऊ चाहिँ 10 बजे, 10 बजे पनि 11 बजे आउँछ नि त, त्यही भएर। अनि आज यो कहाँबाट किनेर ल्याएछ यो?
बेच्न ल्याउँदा थियो
ल अब मोमो खाइदिउँ न त है, मोमो खाइदिउँ आज है।
भुइँमा लगाउनु
अब भोलि चाहिँ पाउरोटीसँग खाने भनेर यो चाहिँ बटर पिनट्स लिएर आएको नि त। यो भोलि बटर पिनट्ससँग पाउरोटी खानुपर्छ ट्याक्क लाएर है, स्यान्डविच बनाएर।
बाबु चाल भुइँमा राख्नु
अनि यो अचार चाहिँ बब्बाल दामी लाग्छ मलाई, यसमा चाहिँ भटमास बदम सबै मिक्स कट भएको अचार हो नि त यो, ट्याक्क लाएर होइन। अनि मोमो अलरेडी यहाँ छ, तत्तै छ। कति बजे पकाएको यो मोमो? ट्याक्क मोमो यता भाँडामा चट्ट लगाएर खाइदिउँ।
मेरो चिज पनि
हल्का फ्रेस भएर भेटौँ है त साथीहरू।
छिटो सेलाउँछ है।
के छ? ए जुस पनि, ए Fanta, Fanta it's not good है, फेन्टा खानु राम्रो होइन।
राम्रो चिज
फाइनली साथीहरू है, हामी चाहिँ अब टक्कसँगले आज डिनरको सट्टा नै मोमो खाइरहे है, ट्याक्क लगाएर मोमो खाइदिउँ है। It's too late, ढिलो भए पनि है, अब 10 बजे राति मोमो खाइरहे है सबैजना ट्याक्क लगाएर।
मैले त भोक लागेर खाएछु।
रोजर पनि उता है ट्याक्क है। रोजर सस खान्छु भनेर बिचरा 10 बजीसम्म पर्खेर बसेछ, अचारसँग मन पर्दैन अरे, उसलाई सस नै चाहियो अरे। अब सससँग खाँदैछ टक्क लगाएर।
सस धेरै छ।
सो मोमोभन्दा अचार मिठो, वास्तवमा अचार मिठो भने मोमोको स्वादै बेग्लै हुन्छ क्या, दामी। यो पनि खोल्दैन हो, खाइदिइहालौँ। ए अचार फ्रिजमा हालेको होइन, भर्खर बनाएको, भर्खर बनाएको 10 बजे राति।
भर्खर त बनाएको, भर्खर त बनाएको। म 8 बजी आएको दोकानमा।
आमामा, त्यही हो, हाम्रो चाहिँ अलिकति ढिलै हुन्छ। ल अलराइट साथीहरू है, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। Thanks for watching this video till the end होइन। अनि भोलि अर्को भ्लग चाहिँ दामी बनाउनुपर्छ। यो भ्लग भनेको चाहिँ अब कस्तो छ भने मैले अघि फर्स्टमै भनिहालेको थिएँ होइन, भ्लग चाहिँ अब कस्तो भइरहेको थियो भने टाइममा मैले दिइरहनु पाएको थिइनँ, किन भन्दाखेरि अब नेट यति स्लो थियो होइन, एउटा 20 मिनटको भिडियो अपलोड गर्नुको लागि चाहिँ 15 घन्टा 16 घन्टा लिइरहेको थियो होइन। अब हिजो बेलुका चाहिँ अब जस अफिसबाट त्यहाँनिर सेटिङहरू मिलाइदिनु भएको छ। Let's see आज के हुन्छ। अब 3-4 घन्टा त अभियसली लिइहाल्छ भिडियो अपलोड गर्नुलाई होइन, तर अब आज हेरौँ के हुन्छ। फेरि आज पनि रातभरि लियो भने चाहिँ तनाव हुन्छ, रातभरि सुत्नु पाइँदैन। त्यही हो साथीहरू, मोमो मिठो रहेछ है, बाहिर पनि हल्का खाएर आएको हो।
घरको मोमो झन् बेस्ट बाहिरको भन्दा होइन। अरे यार चेन्ज गरेर त खाऊ यार कमसेकम।
ए
ओके ओके ओके।
बाबुजीले हेऱ्यो।
ल साथीहरू भोलि अर्को भ्लगमा भेट्नुपर्छ। Till then take care of yourself, stay safe, stay healthy, bye bye. ल एभ्रिबडी बाई बाई है त। ल बाई बाई रोजु।
Bye bye.
Okay bye bye.
Bye bye, good night भन्ने बेला भइसक्यो। ए गुड मर्निङ भन्ने बेला भइसक्यो। ल्याउ
गुड मर्निङ भन्ने बेला भइसक्यो।
10:30 भयो।
ओके